1000 सब्सक्राइब पनि पुगिसक्यो मेरो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मेरो यो 2000 वाच टाइम पनि कटिसक्यो होइन। ल फाइनल्ली गाइज हामी चाहिँ यहाँ खाली गर्ने ठाउँमा नि आइपुगिसक्यौँ होइन। अघि नै आएको हौँ, आउनु त यहाँ बाहिर रोकेर राखेको थिएँ। क्या मस्त हावा आइरहेको, बवाल भइरहेको। ल हाम्रो दाइको गाडी गाइज, हाम्रो यहाँ टायरै पड्क्यो यहाँ कुद्न आइपुग्ने बेलामा। हेलो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। म चाहिँ अहिले यहाँ कालाकाटे आइसकेँ फेरि। हामी यहाँ तिनवटा गाडी सर र लोडिङको लागि हाम्रो यहाँ विष्णु दाईको ट्रान्सपोर्ट छ। दाइले फोन गरेर बोलाउनु भयो होइन फेरि पनि। ल गाइज, ओ हाम्रो यता हाम्रो सुभाष सर, हेलो। ल यता हाम्रो सोल्टी चिनेको गाडी पो रहेछ यार। हाम्रो यहाँ दङ्गाली ब्रदर हुनुहुन्छ, उहाँ चाहिँ, उहाँसँग पनि भेट भएको थियो अस्ति नै। हजुर ल यहाँ म चाहिँ बिल्टी काट्न लागिरहेको छु गाइज। हाम्रो यहाँ बिल्डिङ कटिङ हुँदैछ, विष्णु दाइले गर्दै हुनुहुन्छ। गाइज मेरो चाहिँ लम्कीको लागि यहाँ बिल्टी कट्दैछ। यता हाम्रो अर्को सोल्टीहरूको टिकापुर, हाम्रो दाइको पनि टिकापुर। ल ल बाई, ल बाई। ल हामी चाहिँ अब फ्याक्ट्रीतिर जाँदैछौँ, तिनवटा गाडी हामी सँगै अब जान्छौँ। उता अर्को गाडी, अगाडिको गाडी पनि अब चिनजानकै गाडी हो होइन, त्यो गाडी पनि जाँदैन, हामी अब सँगसँगै हुन्छ। अब खोलामा एकछिन गाडी धुनु भन्थ्यो। ल साथीहरू अहिले चाहिँ म यहाँ फ्याक्ट्रीभित्र आइसकेँ होइन, काँटासाटा भइसक्यो हाम्रो। अब त्यो पार्किङमा छु अहिले। हाम्रो माल चाहिँ अब पिपिसी छ, अहिले यहाँ ओपिसी चलिरहेको, त्यही भएर हामी चाहिँ वेटिङमा यहाँ बसिरहेछौँ। दाइ यता हुनुहुन्छ, दाइ गाडी यता, अर्को दाइ गाडी यतापट्टि मेरो गाडी छ। अनि हाम्रो दाङको सुभाष दाइ गाडी यहाँनिर छ, पश्चिमाञ्चल हार्डवेयर गाडी हो। ल अब एकछिन वेट गर्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ गाइज है। हामी चाहिँ वेटिङमा बसिरहेछौँ। दाइ भित्र बोलेर बसिरहनु भएको छ, कोसँग हो मस्की मस्की। यता अर्को हाम्रो हेटौँडा सोल्टी, हाम्रो भाइ ढलिरहेछ गाडीमा, काम छैन ढलिरहन्छ। ल यता दाइहरू के गर्दै हुनुहुन्छ? Hello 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 hello, subscribe,
Like, share, comment, subscribe गरिदिनु है।
ल कमेन्ट सब एकदम सपोर्टर हुनुहुन्छ मेरो दाजुहरू। ल हामी अहिले एकछिनमा लोड गर्छौँ है त। ल गाइज अब हाम्रो चाहिँ गाडी अब लोडिङ पोइन्टमा लाग्न लागेको छ होइन। भाइले गाडी हावा भर्दैछ, अब दाजुहरूको गाडी चाहिँ लोड भइसक्यो, अब हामी दुइटा बाँकी छ। राजन दाईको गाडी पनि लोड भइसक्यो, उता छ। दाई मोबाइल चलाइरहनु भएको छ। मेरो गाडी हावा भरिँदैछ, भाइले लिएर आउनु लाग्छ। अब यसपछि यो गाडी यतापट्टि गाडी लोड हुन्छ, यो गाडी लोड भइसक्यो, अब यो गाडी निस्किन्छ अनि मेरो गाडी लाग्छ गाइज है त।
गाइज अहिले चाहिँ हामी अब यहाँ यस्तो नास्ता चिया नास्ता हुँदैछ हाम्रो।
पश्चिमाञ्चल हार्डवेयरको रातो प्लेट 12 छ के? पश्चिमाञ्चल हार्डवेयरको रातो प्लेट 12 छ के? अनि एउटा हाम्रो चितवनको त्यो हरियो कलरको गाडी छ नि,
टक्क पकौडा सकौडा हाम्रो चिया सिया आयो होइन। पकौडा चाहिँ सिद्धिसक्यो खाएर, खाएपछि चाहिँ बल्ल भिडियो बन्दैछ।
2241, उसको चाहिँ लम्कीको सबै एक एकै हो।
हामी चाहिँ अब यहाँबाट चिया सिया खाएर अनि सर निस्किन्छौँ। हाम्रो खाना खाने जक्सन चाहिँ कोलपुर हुन्छ गाइज होइन। कोलपुरमा गएर ल्याम ल्याम हानिदिन्छ मासु।
ल ल आउनु दाइ बिस्तारै ल।
ल हामी चाहिँ यहाँबाट निस्क्यौँ, अब चाहिँ सर जान्छौँ। ल हामी चाहिँ कोलपुर पुगेर खाना खाने प्लान छ हाम्रो चाहिँ। ठ्याक्क अहिले चाहिँ 7 बजेको छ गाइज। गाइज हाम्रो यहाँ टायरै पड्क्यो, यहाँ कुद्न आइपुग्ने बेलामा समाउनु पर्ने भयो। उतापट्टिको मोटर गाडी कुचाइदियो, हावा भरे छैन कि।
अरे यार बहुत हवा
ल हामी चाहिँ टायर सायर फिट गरेर निस्क्यौँ। त्यहाँबाट अलिकति अगाडि आएको थियौँ, के हो यो हुस्सु लाएर पुरै ड्याममै भइदिरहेको क्या होइन। कस्तो खतरा हुस्सु लागेको यार। 9 बजे अहिले ड्याममै भइसक्यो। ल हेर्नु त देख्दैन केही, मठै हो। ल ल साथीहरू अहिले चाहिँ हामी यहाँ ढकेरी आइपुग्यौँ। टक्क हाम्रो यता राजा पनि आइपुग्यो, लोड गाडी। हाम्रो दाईहरू यता हुनुहुन्छ। टक्क लाएर भाइ यहाँ टायर सायर चेक गर्दैछ। ल फेरि यतापट्टिको बलिदिरहेको रहेछ, यो के भइरह यार यो हौ। भित्रकोमा कम होला के होला। ल हामी चाहिँ यहाँ अहिले ढकेरीमा आयो गाइस। ढकेरी बाबु बाबु
हजुर सन्चै हुनुहुन्छ दाइ?
सब ठिक छ भाइ। के छ के छ यार मेरो दोस्त, के छ गाइस?
ओ एकदम ठिक छ यार।
हामी चाहिँ यहाँ कोलपुरमा यहाँ टक्क हामी होटलमा खाना खाएर अब निस्किनु लाग्छौँ। दाईहरू पनि आइसक्नु भयो होइन, दुइटै गाडी। अब चाहिँ हामी निस्किन्छौँ। भाइ ढोका खोल, ल भाइले ढोका खोल्यो, अब जान्छौँ हामी। 11:30 भइसकेको छ गाइज। ल हामी चाहिँ अहिले ट्याक्कै कोलपुर चोकमा। मर्निङ गाइज, मर्निङ। अहिले चाहिँ हामी ट्याक्कै चिसापानी पुलमा, त्यहाँ अलिकति वरपट्टि त्यहाँ भुरीगाउँ क्रस गरेर सुतेको थियौँ। दाइहरूलाई निन्द्रा लाग्यो होइन, केही छैन खाए नजिकै हो भनेर त्यहीँ सुत्यौँ। 6 बजे उठेर हिँडेको म अहिले। 6:30 भइसक्यो बिहानको। कस्तो दामी देखिरहेको छ, वाउ लभली लभली। गाइस हामी चाहिँ यहाँ टक्क चिसापानी क्रस गरेर दाजुभाइ टक्क यहाँ हावा यस्तो खतरा चलिरहेछ, वाउ सर। ल हाम्रो दाइको गाडी खतरा छ, हावा बवाल चलिरहेछ। मेरो त पछाडिको तिरपाल उडाउने भयो यार। त्यो यार सिलाउनु पर्ने यार, कहिले कहिले उखान जस्तो भइसक्यो। घाम लाग्न थालिरहेछ होइन, उतापट्टि घाम उदाउन खोजेर उदाइसकेको हो सायद होइन। चन्द्रमा पनि छ वहाँनिर, हावा सर चलिरहेछ मस्त।
कर्णालीमा बसेर भात पकाएर मस्त बस्नुपर्ने कि है।
खाने हो त दाइ, वाउ।
हेर नि त्यहाँ यो खोला छ नि, उतापट्टि गएको छ नि, त्यो उतापट्टि गएको चाहिँ त्यो भित्रको 1200 मिटरवाला पुल छ नि नागराज मार्गको, त्यो भेट्छ।
हजुर अँ हो।
यसले चाहिँ यता छुट्टै भेट्छ, यतापट्टिको चाहिँ छोटो, उतापट्टिको चाहिँ लामो हो क्या।
म त भुरीगाउँबाट भित्र छिरेर होइन यतापट्टि म पनि आएको थिएँ एकचोटि।
त्यो हामी के भन्छ राजापुर आउने बाटो त्यहाँ भेट्छ क्या।
अँ राजापुर आउँदा। वाउ वाउ क्या मस्त हावा आइरह, बवाल भइरह। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ होइन। अब मेरो त यहीँ लम्की हो, दाइको त टिकापुर हो। कस्तो दामी हावा चलिरह नि। ल फाइनल्ली गाइज हामी चाहिँ यहाँ खाली गर्ने ठाउँमा नि आइपुगिसक्यौँ होइन। अघि नै आएको हौँ, आउनु त यहाँ बाहिर रोकेर राखेको थिएँ, बाहिर रोकेर राखेको थिएँ होइन। अनि फेरि पछि यहाँ ब्याक गरेर यहाँभित्र हाल्दैछु छु। दाजुहरूले खाली गर्दै हुनुहुन्छ। फिलहाल हामी चाहिँ अब त्यहाँ साइडमा चिया स्या यस्तो नास्ता सास्ता खानलाई लाग्दैछौँ हामी चाहिँ। भाइ आऊ। ल यताबाट चाहिँ यहाँ चौकी पनि रहेछ गाइज होइन, पुलिस चौकी। तर हामीलाई बाल। ल यताबाट अर्को गाडी नै आइसक्यो, कहाँको हो के हो। यो चाहिँ लम्की बजारबाट चोक भनौँ, चोक लम्की चोकबाट 1 किलोमिटर समथिङ, 1 किलोमिटर जति अगाडि सर आएर ट्याक्कै यहाँ एके ट्रेडर्स भनेर लेखाएको छ होइन। देखिँदैन अहिले घामले टल्किरह। ल फिलहाल चाहिँ हामी उतानिर जान्छौँ। मैले पहिला उतातिर पारिपट्टिको हाडहरू पनि लिएर आएको थिएँ, त्यहाँ छ नास्ता पसल, हामी त्यहाँ गएर नास्ता सास्ता गर्छौँ है त। ल साथीहरू मैले चिया नास्ता गरेर नि आइसकेँ होइन। अनि हाम्रो बाको गाडी पनि घामले केही दिएन, बाको गाडी पनि आउँदैछ, बानी आउँदै हुनुहुन्छ। ल टक्क लाएर भारत बेन्च, मर्सिडिज बेन्च हो यो, मर्सिडिज बेन्च हो, इन्डियामा बन्या भएर भारत बेन्च भएको हो गाइस। ल बा हाम्रो टक्क 54 वर्ष भइसक्यो बा होइन, तैपनि अझै पनि 18-20 वर्षको जस्तो जोस छ हाम्रो बाको। बासँग एकछिन गफ गरिन्छ। बाको यहीँ जोशीपुरको लोड छ गाइस है त। एकछिन यसो भेटघाट बा दर्शन। ल एकछिन गफ भयो, बा जानुभयो। ल अब जहाँ हामी जाउँ हाम्रो गाडीतिर है त। यता छ यहाँ वीरगन्जबाट आएर रहेछ गाडी, जस्ता लिएर 38,000 भाडामा आएर रहेछ गाडी यो चाहिँ होइन। ल साथीहरू म चाहिँ यहाँ खाली गरेर तेल सेल हालेर यता अगाडि आइसकेको छु म चाहिँ होइन। अब खर्च के कति आयो भनेर हिसाब गरौँ। ट्रान्सपोर्ट 700, लेबर 1200, खुराकी 2000 भयो, भत्ता अब 2000 भयो, टन माल बोकेको नि त, टिडिएस अनि 1000 लाग्यो। डिजल चाहिँ तपाईँको 128 लिटर खाएको थियो 19,100को होइन। त्यो सबै गर्दाखेरि चाहिँ 26,000 जति खर्च आयो। अनि तपाईँको हामी भाडा चाहिँ 40,000मा गएको हो हामी होइन। 26,000 जति खर्च आयो होइन, भनेपछि 14,000 जति बच्न गयो गाइज यो ट्रिपमा चाहिँ होइन। यो भन्ने नि राम्रै हो। अब बोक्न चाहिँ अब टन बोक्नुपर्छ, 25 टन बोकिरहेछौँ अहिले होइन। के गर्ने कि अब कता जाने, उता नि बाटो यस्तै छ, अब यता लोडसोड भइरह होइन, ठिकै छ। अब यो भन्ने नि राम्रै हो। ल गाइज है त, यो ट्रिपमा चाहिँ हाम्रो 14,000 बच्न गयो गाइज है। म चाहिँ फेरि फिलहाल लोड गर्न आइसकेँ होइन। अब सायद साथ दियो भने भोलि फेरि खाली गरिन्छ। ल त्यही हो, अब यति भन्दै म चाहिँ यो भ्लगबाट बिदा माग्छु गाइज है। राम्रोसँग सपोर्ट गर्नु होला, धेरै अब सपोर्ट गर्नुभएको छ होइन। 1000 सब्सक्राइब पनि पुगिसक्यो मेरो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि मेरो यो 2000 वाच टाइम पनि कटिसक्यो होइन।
हजुरहरूलाई मुरी मुरी धन्यवाद छ है भित्रै मनदेखिबाट। ल सधैँ यसरी नै माया गर्नु। यति भन्दै म चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु गाइस। नेपाल।